यो डिजाइनको सबै इन्फर्मेसनहरू चाहिँ रियल नै हुन्। मैले एकजना क्लाइन्टको लागि नै बनाइदिएको थिएँ, 500 रुपियाँ लिएर बनाइदिएको थिएँ यो डिजाइन। तपाईँहरू प्याकेजलाई महँगो भयो भन्नुहुन्छ, मैले त एउटा डिजाइनलाई 500 लिएको, तपाईँले पनि अरू कस्टमरलाई लिने भनेको त्यति नै हो, त्योभन्दा थोरैमा त कामै नगर्नु। जस्तै यो डिजाइन डाउनलोड गर्नको लागि चाहिँ अरू डिजाइन सरह नै हामीले सुरुमा चाहिँ डाउनलोड आइकन हेर्नु पर्यो, जुन यहाँनिर छ। त्यस पछाडि यो डाउनलोड आइकनमा क्लिक गर्नु पर्यो। यहाँ क्लिक गर्ने बित्तिकै डिजाइन तपाईँको डिभाइसमा डाउनलोड भइहाल्छ। ए टु जेड सबै रेडी नै छन्। यो फाइनलै डिजाइन हो, किनभने यो त मैले तपाईँलाई भनी पनि हालेँ, मैले नै कस्टमरलाई चाहिँ गरिदिएको डिजाइन हो, त्यही भएर चाहिँ यो पुरै फाइनल नै छ। अब यसलाई मैले सेलेक्ट गरेँ, राइट क्लिक गरेँ अनि ओपन विथ फोटोसपमा क्लिक गरेँ। अब मैले यहाँबाट रिक्वायरमेन्ट अनुसार यसको टेक्स्ट, इमेज, कलर सबै नै चेन्ज गर्न मिल्छ। यदि तपाईँको पनि फोटोसपमा यसरी नै लेयर देखिएन, केही पनि देखिएन भने चाहिँ आफ्नो किबोर्डबाट चाहिँ F7 हो यो बटन चाहिँ प्रेस गर्नु, त्यो भए पछाडि चाहिँ लेयर देखिन्छ। जस्तै मैले F7 press गरेँ, अब यहाँनिर लेयर डिस्प्ले गरौँ। सबैभन्दा सुरुमा म जहिले पनि टप लेयर जुन यो डिलिट डिस लेखेको छ यसलाई चाहिँ म हाइड वा डिलिट गर्छु। धेरैजना साथीहरूले किन राख्नुभएको सर यो झमेला भन्नुहुन्छ, यस्तो हुन्छ। अब कतिजना चाहिँ गलत नियतको साथीहरू पनि हुनुहुन्छ जो चाहिँ डाइरेक्टली हाम्रो डिजाइन डाउनलोड गर्ने अनि सिधै जसरी मैले तपाईँलाई सेवा दिइरहेको छु पिएससी टेम्प्लेट, त्यसरी नै अरूलाई चाहिँ त्यो डिजाइन बेचिदिने। त्यसो गर्दाखेरि चाहिँ हामीलाई मेहनत त तनाव भइहाल्यो, अब अलिकति बिजनेस हिसाबले पनि लस हुन्छ। त्यही भएर हाम्रो वाटरमार्क राख्दाखेरि चाहिँ यदि त्यो मान्छेले गलतै काम गरे पनि सम्बन्धित मान्छेहरूले थाहा पाउनुहुन्छ नि त, एउटा जस त पाइयो नि त, क्रेडिट त पाइयो नि त। त्यही भएर चाहिँ यो वाटरमार्क राखेको हो। जस्तै मैले वाटरमार्कलाई हाइड गरिदिएँ, यो भइहाल्यो। अब सेकेन्ड छ तपाईँको लोगो। लोगोको पनि त्यही हो। जस्तै यो अलिकति तीर जस्तो आइकन छ, यसमा मैले क्लिक गरे पछाडि यो एक्सपान्ड भयो। यहाँ दुईवटा लोगो रहेछ। दुईवटा लोगो भनेको एउटा यो हो, एउटा यो हो। अब तपाईँले यसलाई चाहिँ आई जस्तो यो आँखाको आइकन छ, यसमा क्लिक गरेर हाइड गर्न सक्नुभयो र आफूले जुन लोगो राख्न चाहेको हो त्यसलाई चाहिँ यही ओरेन्ज कलरको जुन यो फोल्डर जस्तो देखिएको छ यसलाई चाहिँ के भनियो भने यसलाई चाहिँ ग्रुप भनियो। जुन यो फोल्डर जस्तो देखिएको छ यसलाई चाहिँ ग्रुप भनियो, GROUP group भनियो। अनि त्यस पछाडि जुन यो अरू ग्रुपभित्र छन्, जसरी हाम्रो कम्प्युटरमा फाइल हुन्छ, यिनीहरूलाई चाहिँ भनियो लेयर। त्यही भएर लेयर र ग्रुपमा चाहिँ कन्फ्युजन नहुनु। लेयरको कलेक्सन भनेको चाहिँ ग्रुप हो भनेर बुझ्नु न। जस्तै अब हामीले चाहिँ यो ग्रुपभित्र भन्न खोजेको लेयर यो ग्रुप भयो, यो ग्रुपभित्र चाहिँ एउटा आफूले चाहेको लोगो चाहिँ ल्याएर राखिदिनु पर्यो। जस्तै मसँग यो लोगो छ, यसलाई चाहिँ मैले ल्याएँ। अब अहिले हेर्नु है, जस्तै के भयो, यो लोगोको ग्रुपभन्दा माथि गएको छ है। मैले के गर्नु पर्यो, यसलाई ड्र्याग गरेर वा जहाँ छ ड्र्याग गरेर चाहिँ ठ्याक्कै लोगोको ग्रुपभित्र राखिदिनु पर्यो। अब चाहिँ मैले control T, CTRL plus T, CTRL plus T यो प्रेस गरेँ। अब चाहिँ यसलाई मैले सानो ठुलो आफ्नो अनुसारले चाहिँ यसलाई मैले साइज सेट गर्न सकेँ। जस्तै यहाँनिर मैले राखेँ। म तपाईँलाई अर्को पनि एउटा सर्टकट भनिदिइहाल्छु ल। अर्को सर्टकट भनेको चाहिँ ALT, alt. अल्टले चाहिँ के गर्छ भने जस्तै कतिपय कुराहरू चाहिँ हामीले जस्तै फर इक्जाम्पल यो लोगो भयो, यही लोगोलाई चाहिँ मैले यहाँनिर ल्याएर राख्नुपर्ने थियो अरे, ल यो भागमा राख्नुपर्ने थियो अरे। अब म के गर्छु भने यो लोगोलाई मैले प्रेस गरेँ अनि अल्ट थिचिरहेको छु। त्यस पछाडि अल्टले चाहिँ के गर्यो भने त्यही कुरालाई चाहिँ कपी गर्यो, डुप्लिकेट गर्यो। तपाईँलाई कतिपय कुराहरू त्यसरी नै डबल गर्नुपर्ने हुनसक्छ, त्यो केसमा तपाईँले अल्ट थिचेर पनि त्यो कुरालाई डुप्लिकेट गर्न सक्नुहुन्छ। वा अर्को तरिका पनि छ। अर्को तरिका भनेको चाहिँ CTRL plus J, यसले पनि लगभग लगभग त्यस्तै त्यस्तै काम गर्छ। जस्तै यो लेयरलाई मैले सिलेक्ट गरेँ, अब मैले एकैचोटि आफ्नो किबोर्डबाट चाहिँ कन्ट्रोल जे प्रेस गरेँ। अब त्यसको हेर्नु त्यहाँ अर्को पनि एउटा कपी भयो। दुइटैको काम उस्तै उस्तै नै हो। अब त्यो कहिलेकाहीँ कन्डिसन अनुसार पनि डिफाइन हुन्छ कुन कुरा कहाँनिर युज गर्ने भनेर, त्यो तपाईँले काम गर्दै गए पछाडि अनुभव गर्ने कुरा हो। यसलाई छोटकरीमा भन्नुपर्दा हामीले के बुझ्यौँ भने एउटा हुँदो रहेछ ALT भन्ने, त्यसले पनि पार्टिकुलर कुनै एउटा लेयरलाई चाहिँ कपी वा डुप्लिकेट गर्ने रहेछ। र अर्को हुँदो रहेछ कन्ट्रोल प्लस जे, त्यसले पनि त्यो लेयरलाई चाहिँ डुप्लिकेट गर्ने रहेछ। हो, यो कुरा चाहिँ तपाईँले सम्झिराख्नु, आफ्नो डेली काममा युज गर्नु, तपाईँको धेरै टाइम सेभ हुन्छ। अब लोगो चेन्ज पनि भइहाल्यो। अब आयो टेक्स्ट चेन्ज, जस्तै यो सर्टिफिकेट लेखेको यो पनि एडिटेबल नै हो, यो पनि तपाईँले चाहिँ टेक्स्ट चेन्ज गर्न सक्नुहुन्छ। अब अरू यो मुनिको पनि तपाईँको फुल्ली एडिटेबल हो, यसलाई डबल क्लिक गर्ने। अब यहाँ तपाईँले टेक्स्टहरू चेन्ज गर्न सक्नुभयो, वा तपाईँले यहाँनिर जस्तै पछिबाट पेनले नाम लेख्ने भयो भने ठिकै छ, नभए तपाईँले डाइरेक्टली डिजिटल नै प्रिन्ट गर्ने भयो भने तपाईँले यहीँदेखि नै जस्तै नामहरू पनि डाइरेक्टली लेखेर पनि प्रिन्ट गर्न सक्नुहुन्छ। अब यो मुनिको कलरको सेप पनि तपाईँको रेडमा छ, यो रेडलाई पनि तपाईँले डबल क्लिक गरेर ब्लू वा अरू कुनै कलर पार्न सक्नुहुन्छ। यो कलर चाहिँ किन चेन्ज भएन भने मैले चाहिँ यहाँनिर चाहिँ ग्रेडियन्ट चाहिँ युज गरेको रहेछु, ग्रेडियन्ट। अब चाहिँ निलो भयो। मेरो एउटा फोन आएको आएछ कस्टमरको, मैले यो भिडियो धेरै लामो पनि बनाउन पाइनँ। अरू समग्र कुराहरू त तपाईँले बुझ्नु नै भएको छ होला। म यो कल उठाउनतिर नै लागेँ, केही कन्फ्युजन भयो भने मलाई कमेन्ट नभए वाट्सएपमा मेसेज छोडिदिनु न है त।